हातमा जुकाले हेरिदिएको छ, यसरी ब्लिडिङ भइरहेछ। हामी चाहिँ लौके झर्ना आएको, बाटो लास्ट अफरोड भएर पानी परेर चिप्लो भएर फर्किन लाग्यो। अनि आधा बाटोबाट फर्किन लाग्यो किनभने टाइम पनि धेरै भइसक्यो। टाइम धेरै भएर, टाइम नभएर फर्किन लाग्यो। तर कुनै दिन टाइम भएपछि हामी पक्कै पनि त्यहाँ भिजिट गर्नेछु। अब यसको लौके झर्ना आएको, बाटो लास्ट अफरोड भएर पानी परेर चिप्लो भएर फर्किन लाग्यो। अनि आधा बाटोबाट फर्किन लाग्यो किनभने टाइम पनि धेरै भइसक्यो। टाइम धेरै भएर, टाइम नभएर फर्किन लाग्यो। तर कुनै दिन टाइम भएपछि हामी पक्कै पनि त्यहाँ भिजिट गर्नेछु। अब यसको त हातमा जुकाले हेरिदिएको छ, यसरी ब्लिडिङ भइरहेछ। त्यो पनि ठिकै छ, हामी नेक्स्ट टाइम भिजिट गर्नेछु। तर ठाउँ चाहिँ राम्रो छ, राइड चाहिँ सेभ भएर गर्नुपर्ने हुन्छ। अनि बाइक चाहिँ राम्रै चाहिन्छ, अब जस्तो बाइक त्यस्तो बाइकले होला जस्तो छैन। हाम्रो ब्ल्याक ब्युटी चाहिँ यहाँ छ, हामी यसमा आएको। This is handsome bike Black Beauty. अनि यो बाइकले त झन् धोका दिएन, राम्रै चल्छ। तर अफरोड चाहिँ वाइल्ड छ होइन, अफरोड धेरै भएको गर्दाखेरि सानो सानो बाइकमा नआउँदा हुन्छ। सानो सानो बाइकमा पनि सिङ्गल राइड आउनु, डबल राइड चाहिँ कहिले नआउनु।